एभ्रिवान, गुड मर्निङ, सेवा। स्वागत छ तपाईँलाई कुसाङ भुले राई भ्लगमा। फेरि पनि हजुरको सामु अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म यहाँ हाम्रो घरमा चाहिँ सबै गमलालाई चाहिँ कलर गर्न गइरहेको छु। हजुरहरूले पनि हजुरको घरमा घर कलर, गमला कलर गर्दै हुनुहुन्छ होला। म पनि मेरो घरमा चाहिँ अब तिहारलाई चाहिँ भित्राउँदैछु। सबैको घरमा तिहार भित्रिसक्यो होला, यहाँ हाम्रो घरमा चाहिँ भित्रेको छैन। यहाँ हेर्नु, यस्तो भइरहेछ, भद्रगोल छ गमला। यति मात्र होइन, तल पनि त्यति नै छ, मेरो तल होइन। अनि मैले चाहिँ अब कसरी कलर गर्छु, कलर चाहिँ 1 इयरको लागि मात्रै ठिक छ है मैले गरेको कलर चाहिँ साथी हो। फेरि अनि फेरि एक एक वर्षमा गर्नुपर्छ। अनि let's see कसरी म कलर गर्छु हेर्नु है त। हेर्नुहोस् त, यस्तो मजाको भ्यू छ यो हाम्रो घरबाट देखिने। यहाँ थुङ्गे फुल, यो चाहिँ के पो रहरीको बोटले छेलिरहेको छ। तर देख्न सक्नुहुन्छ यस्तो फुल फुलेको छ, यति धेरै फुल फुलेको छ। अनि यहाँनिर दसैँ भन्ने बित्तिकै कोदो फुल्यो बारीमा, बारीलाई धानको बाला झुल्यो खेतैमा। त्यहाँ हेर न त्यहाँ। त्यति नै है, यस्तो छ हाम्रोमा चाहिँ बिजोग छ, यो नदेखाउँ। अनि यो सकेर फेरि यता अलिअलि छ, मजाले फुलिरहेछ यहाँनिर चाहिँ। म चाहिँ कलर गर्न गइरहेछु। यो त कलर कसरी गर्ने होइन, राम्रो देखिँदैन। गमलामा चाहिँ गर्छु। फुलहरू हेर्न मल नभएर फेरि यहाँ धरानको माटो के हो नि, च्याप्पै जरा समात्छ, कसरी गर्ने? गयो कान्छा कता गयो?
हजुर?
कान्छा कता गयो?
उता पानी।
बाबाले फोन गर्दै हुनुहुन्छ?
अँ।
अन्त बिरुवा भयो, जागो भने अन्त रोप्नु पर्यो भनेर। नचलाउ न अब, फेरि जान्न आँटेको फेरि हेर्नु न। त्यो झारमा त उखाल्नु न, जागो छोइले अनि म सार्छु। त्यहाँ हेर न, त्यो परको उयो काटेको फुल सर्न आँटेको छ, नहल्लाउनु है। त्यो रातो रातो फुल्ने।
त्यहाँ हेर्नु त, ऊ चिन्नु त, उयो तल मैले काटिनँ। रोप्छु नि अब जहाँ पनि तपाईँलाई। हर्का सम्पर्कमा लगेर रोप्छु। टेन्सन नलिने, रोप्ने ठाउँ छ त अब हर्का साम्पाङको नर्सरीमा लगेर रोप्छु नि, होइन गाइस? फुल रोप्नु के को टेन्सन? यसको पो अब बिरुवा बनाउनु पर्छ। फाइनली गाइस, माथिको चाहिँ मैले सबै गमला देखाइदियो त नानी, यता सबै गमलाहरूलाई कलर गरिसकेँ। अब म तल अझै नि बाँकी नै छ है साथीहरू, तलको गमला अलिकति छ, यति धेरै त छैन। यहाँ चाहिँ अलिकति गमला पनि भारी, अनि खै के हो कति धेरै भारी क्या यो त। मेरो ग्यास्ट्रिकै कता कता निस्किएर गयो कि छ। अब मैले माथिको चाहिँ यतिसम्म मात्रै गर्न सकेँ साथीहरू, गाह्रो छ गमला कलर गर्न। गमला अब यो एउटा गमला छ यहाँनिर चाहिँ, अरू चाहिँ प्लास्टिकको गमला हो। अनि यहाँ पनि छ, देखाउँ त, यो पनि ल्याउँछु। अनि यता देखाइदेऊ, यो सबै हो, यता देखाइदेऊ उतिर यो सबै। हेर्नुहोस् न साथीहरू, यो कुखुराले सबै देखाउ त नानी, कुखुराले है यो सबै ठुटो बनाइदिएको कुखुराले। यहाँ भर्खर पलाउँदैछ, म आएर चाहिँ यो उता हो, यहाँ लगेर राखेको थिएँ। अनि ऊ ल्याएर नि यहाँ देखाउ त, यहाँ हेर न, भर्खर पलाएको त कति राम्रो थियो। यहाँ थियो, यहाँ थियो, ऊ अघि आएर खाइदिइहालेछ। भर्खर लगायो। फुल रोप्नु त मन लाग्छ नि साथीहरू, न मल छ न के छ, जहाँ दिएको त्यहीँको फुल ल्याइहाल्नु मन लाग्छ। अनि लास्टमा दुःख पाउने चाहिँ मै हो कि यस्तो। अब त अब यति बाँकी छ है। हेर दिदीको कति धेरै गमला रहेछ है। यो फुल रोप्ने सबै म मेरो अनुहार के भएको होला, रातै भइसक्यो होला।
यो चाहिँ यहाँ गमलै फुटाउन आँटेछ हेर्नु त, यहाँ हेर त, यहाँ देख्नु त, यहाँ गमला फुटाउन आँटेछ नि यसले धेर भएर। अब म यसलाई पार्टिसन गर्छु, फ्यालिदिन्छु। ल बाई, म सुरु गर्छु अब। अनि भयो, म यहाँ आइदेखिसक्यो मलाई यत्रो भारी भारी गमला, यो कम्तीमा 5-5 केजीको होला हौ, 5 केजी होइन। ल बाई म।
फाइनली गाइस, मैले सक्न आँटेँ, तर एकदमै धेरै मलाई के हो जिउै कामे जस्तो भइरहेछ। के हो केस चाहिँ हो? भाइ ल सकिहाल्यो है। आयो कमर दुख्यो। फाइनली गाइस, बल्ल सक्यो, बल्ल सक्यो। सक्यो अब। योभन्दा त मेरो खै यहाँ न भाइ गरेको नगरेको एउटै भएछ, हात त भित्र सबै पानी पसेछ। नजिक ल्याउ त नानी, मलाई देखाउ त। आँखा पोल्यो, पसिना आँखा पस्दैछ हौ।
गाइज, अब मैले सबै सकेँ। साथीहरू, यस्तो धेरै आज गमलाहरू फुल रोप्ने चाहिँ एकदमै धेरै रहर लाग्छ मलाई, एकदमै धेरै धेरै धेरै, म भन्न सक्दिनँ अब त्यति धेरै मलाई फुल रोप्ने रहर लाग्छ। जसको घरमा देखिन्छ नि मेरो चाहिँ आँखा यस्तो हुन्छ क्या, त्यो नदेखिन्जेलसम्म होइन आँखा चाहिँ टोलाइरहन्छ न। अनि त्यहाँ माथिबाट माग्नु पाए पनि हुन्थ्यो, हो त्यस्तोहरू हुन्छ क्या। अनि किन्नु गर्ने ठाउँमा एउटा न एउटा लिएर आएकै हुन्छ। फुल त कति मऱ्यो, त्यो सानो सानो फुलहरू, अरू मनी प्लान्ट फुलहरू कति धेरै छ होइन, कति धेरै पनि मऱ्यो। फेरि यहाँ यस्तो हुँदो रहेछ, धरान भन्ने ठाउँमा चाहिँ माटो चाहिँ ढुङ्गा र माटोको यसो च्याप्पै बस्ने कि अब जङ्गलतिर जानुपर्छ माटो लिन, नभए चाहिँ एकदमै गाह्रो। अनि त्यसरी मलाई एकदमै फुल मनपर्ने कारणले चाहिँ फुल ल्याएर यो सबै प्रायः यो माथि तल प्रायः सबै मैले नै किनेको फुल हो। दिदीले दिएको थियो एउटा कुनै कुनै, उसलाई बेगम बेलीहरू यस्तो फुल्ने फुलहरू चाहिँ मनपर्छ र किनेर ल्याउँछ, अक्सर सबै मैले नै ल्याउँछु। यो अम्बक भर्खर किनेको, यो पनि यो चाहिँ दिदीले कागती छ अर्को, यो चाहिँ सानो फुलमा ठुल्ठुलो फल्छ अरे। अब फाइनली गाइस सक्यो। तपाईँहरूले मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नछुटाइदिनु होला भन्दै आजलाई बाई बाई, ह्याप्पी तिहार। ओह सक्यो होला भनेको साथी, यता देखाउनु नानी, यता टिनमा अझै रहेछ। यहाँ चाहिँ दुईवटा चारवटा, यिनीहरू त प्लास्टिक हो यो। ओ my God, भान्जा म मरे। यहाँ देखाउँदा नानी, यो मैले धरान एक्सपो मेलाबाट किनेर ल्याएको यो अनि अर्को दुईवटा छ, अर्को म देखाइदिन्छु ल तिमीलाई। यहाँ आऊ, यो पनि धरान एक्सपोबाट लिएर आएको, यहाँ आऊ त। आऊ धरान एक्सपो मेलाबाट लिएर आएको, तर अर्को एउटा फुल चाहिँ मर्यो। यो फेरि देखाउ त मजाले, यो फेरि गिफ्ट हो है मलाई मामाले दिनुभएको, हाम्रो राजु मामा हुनुहुन्छ, उहाँले चाहिँ एउटा एक्सपो मेलामा फुल गिफ्ट दिनुभएको। मलाई चाहिँ के गिफ्टहरू दिनु मन लाग्यो, दिनु पऱ्यो भने चाहिँ साथी फुल गिफ्ट दिनु है, मलाई एकदमै मनपर्छ। चाहिँ भर्खरै मान्छेको घरमा सबै पलापुलु पलापुलु गर्दैछ, हाम्रोमा चाहिँ भर्खर सुरु हुँदैछ। होइन भाइटिकाको दिन लगाएको हुन्थ्यो, भोलिपल्ट अनि सुरे मान्छे घरमा सबै दुई दिन भइसक्यो बलेको झिलिक र मिलिक, भेनाको भर्खर पाली आउँदैछ। ओह, यहाँ चोकमा सबै झिलिमिली भएको छ, यता सबै यो एक घर, दुई घर, तिन घर, चार घर, यो घरमा त मान्छे पनि छैन सब। यो घर जुठो परेको, त्यो घर जुठो परेको, त्यहीको सियाले छोएको यता घरमा। यहाँ सोल्टीले सघाइदिँदै हुनुहुन्छ।